पर्दैन पर्दैन।
होइन।
होइन, आज चाहिँ पर्छ, अनि चाहिँ पर्दैन। विधि हो नि त आज चाहिँ।
रोशनीको त पहिलादेखिकै बानी हो, प्र्याक्टिस छ नि।
के?
त ठुलो फुल सुन्दिनँ, बुढा त म खाँदिनँ। ल
म त दिन्छु।
त्यही त उसको प्र्याक्टिस हो पहिला। आमा जानु तलिया
पहिला म दसैँमा टिका लगाउनु यहाँ बस्दाखेरि खुट्टा उठाइ उठाइ बस्ने कि ढोग्न सजिलो होस् भनेर।
दसैँ होइन हो बाबा, त्यो
आइम्रो नसके हुन्छ।
ओम मङ्गलम मङ्गलम।
हिमाल जस्तै शिर हुनु
ल
लडाइँ गर्छ,
लडोस्
लडाइँ खाएको गलिया द्वारा
नातिनीलाई त्यहाँ यताउति दुःख भएछ भने म हेलिकप्टर रिजर्भ लिएर आएर पनि म के गर्नुपर्छ गरिहाल्छु नि।
अन्त मेरो बुवा हुनुहुन्छ त। म आत्तिँदै आत्तिँदै हजुरबाले यस्तो भनेको चाहिँ नातिनी आत्तिएर हो र।
अब
हिमाल जस्तै शिर होस्।
मेरो हजुरबाले यसो भनेको छ, म मन परी गर्छु भने फेरि
भन्नै दिन्छ अरे।
भने ड्रोन भएर
तँलाई के गर्छु फेरि जाने छ। ल अब फोटो अस्ति त मैले रोशनीको उसबाट फोटो चोरेको थिएँ।
मैले फोटो पठाइदिन्छु भन्दा पनि तपाईँ र मेरो फोटो बुवाले फोनबाटै फोटो खिच्नु भएको हो कि आफ्नो फोनमा।
अस्ति त मैले फोटो चोरेको थिएँ।
चोरेको होइन, मैले दिएको थिएँ होला।
ज्वाइँ त एकदम हिरो गुन्डा हुनुपर्छ भनेको, दुई थोक चाहिँ नभन्नु न, एक थोक मात्रै भन्नु भनेको थिएँ।
मैले हिरो गुन्डा भन्नुभयो अनि के भन्नु?
दुई थोकै।
आशीर्वाद खै मनमा हो।
आशीर्वाद एकदम राम्रो।
ऐवान रहनु,
आफ्नै कन्सल्टेन्सी खोल्नु भनेर लिनु त उसको सपनै त्यही छ।
वैवाहिक जीवन चाहिँ सफल होस्,
अल्फा
हाँसी खुसी जिन्दगी बिताउनु,
इच्छा पुरा होस्।
बिटालाई टप कर दिने कन्सल्टेन्सी खोला।
ल
मेरो कन्सल्टेन्सी खोल्ने सपनै छैन।
अनि बिजनेस गर्छु, मेरो प्र्याक्टिस पुरा भयो भनेको होइन,
के छ के छ के छ के छ त्यो के अरे हामीले चाहिँ नि
मैले आफै खोल्छु त भनेको मलाई सोच्न दिनु मेरो के छ भनेर, अनि बल्ल बल्ल जे सोचे त्यही पुरा होस् भन्नु के
सुन्दाखेरि पो त,
हो त्यसै भनेको।
सम्बन्धमा।
त्यो सुन्दाखेरि
जे सोचेको त्यही पुरा होस्।
सोचेको पुरा होस् भन्नु, मेरो कन्सल्टेन्सी खोल्ने छैन।
पो त अलि
खै आशीर्वाद?
तिम्रो इच्छाको पुरा होस्, ठुलो पपुलर बिजनेस वुमन हुनु, मेरा सपना पनि तिमीले पुरा गर्नु,
झन् ठुलो आयो।
इन्टरप्रिनर होइन त?
जे होस्। हो
सुरुमा ज्वाइँको हो क्या।
ज्वाइँलाई दुःख नदिएर निभ्रिन सक्छस् त तँ।
बुवाले छोरीलाई पनि दुःख नदिनु, धेरै निहुरिनु थालेको छ।
आज चाहिँ
के भनेको?
बाँकी
फुलबत्ती
बुवा त्यहाँ बस्नु नातिनी ज्वाइँसँग, म फोटो खिचिदिन्छु।
आउनु यता
अस्ति त फोटो एउटा छैन, बिहेमा गएको होइन भन्छ नि, फोटो खिचेको भए पो हुन्छ बिहे।
ऊ त चस्मा ल्यायो, म पनि हिरो गुन्डै गएर खिच्नु पऱ्यो यहाँ।
चस्मा दिनु दिनु रे के लाउने रे,
आँखो चाहिँ उ त छ, सुन्नेको छ। अरू त
बुवा यता हेर्नु,
झापा
चस्मा झिक्दा चाहिँ
भर्खर लाउनु भएको।
चस्मा खोल्दैन नि त, चस्मा खोल्दैन नि।
आउनु काकी, तपाईँ पनि बस्नु, सेल्फी खिच्नु के के गर्ने?
होइन। ल
मेरो फोनमा जति थियो त्यो कि
रोयो होला।
अब के तँ जान्छस्?
रोयो। हेरो त्यसले भिडियो,
हजुर
जाउँ।
अस्ति लामो भिडियो गएन त
जान्छस्?
कहाँ?
म्यासेन्जरमा।
यस उ त्यो लिएर आउँदै गर्नु त्यसो भए, अनि हामी चाहिँ कि ठुलो गएर पुगेर
रोशनी काकालाई लान्छस् कि कहाँ जान्छस्?
हजुर। होइन, काकुसँग। तपाईँको के आँखाबाट।